안녕하세요 여러분들, लामो समयको पश्चातपछि म चाहिँ तपाईहरुको माझमा आएको छु। आजको भिडियोमा चाहिँ हामीहरू कोरियन भाषा पास हुनको लागि पढ्नै पर्ने एकदमै महत्त्वपूर्ण ग्रामरहरू पढ्न गइरहेको छु। यसमा चाहिँ हाम्रो 75-80 ग्रामरहरू रहेका छन्, सबै ग्रामरहरू रहेका छन् है त। आज हाम्रो यो पार्ट 1 रहनेछ। आजको यो भिडियोमा चाहिँ हामीहरू 30 वटा एडभान्स ग्रामरहरू पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला, हजुरहरूलाई कस्तो लाग्यो भन्ने कुरा है त। भन्दै म ढिला नगरिकन सिधै भिडियोतर्फ लाग्छु है त। ल, 1 नम्बर ग्रामरमा रहेको छ भिएसटी प्लस र उर। भिएसटी प्लस र उरको नेपाली अर्थ हुन्छ धातु प्लस न भन्ने हुन्छ है त। ल, दोस्रो नम्बरको ग्रामर छ भिएसटी प्लस रेगो उरेगो। यसको नेपाली अर्थ हुन्छ ने विचारले। रेगो उरेगोको अर्थ के हुन्छ त? ने विचारले, धातु प्लस ने विचारले। तेस्रो नम्बरको ग्रामर रहेको छ भिएसटी प्लस गिहुई हेस। भिएसटी प्लस गिहुई हेस भनेको चाहिँ धातु प्लस नलागी नको लागि भन्ने ग्रामर है त। ल, 4 नम्बरमा रहेको छ भिएसटी प्लस गो भन्ने ग्रामर। यसको नेपाली अर्थ हुन्छ धातु प्लस ए र र साथै अनि भन्ने कुरा हुन्छ है त। अनि 5 नम्बर ग्रामरमा रहेको छ भिएसटी प्लस आस अस यस ह्यस भन्ने ग्रामर, जसको नेपालीमा अर्थ हुन्छ धातु प्लस ए र। अनि 6 नम्बरको ग्रामर रहेको छ भिएसटी प्लस आया अया यया ह्यया हादा थोइदा भन्ने। यसको नेपालीमा अर्थ हुन्छ धातु प्लस नु पर्छ अथवा नु पर्नै हुन्छ भन्ने है त। ल, 7 नम्बरमा छ भिएसटी प्लस निक्का उनिक्का, नाउन प्लस निक्का इनिक्का। यदि धातुसँग छ भने चाहिँ हामीले निक्का इनिक्का लगाउनु पर्ने हुन्छ, अनि नामसँग छ भने चाहिँ निक्का इनिक्का लगाउनु पर्ने हुन्छ है त। जसको नेपालीमा मिनिङ हुन्छ धातु प्लस एकाले अथवा एकोले अनि एकको कारणले भन्ने हुन्छ। नामसँग छ भने चाहिँ एकाले भन्ने हुन्छ है त। ल, त्यस्तै गरी 8 नम्बर ग्रामरमा छ भिएसटी प्लस लसु इत्ता उल्सु इत्ता भन्ने। यो ग्रामर भनेको चाहिँ धातु प्लस नसक्नु, केही काम गर्न सक्ने क्षमता भएको ठाउँमा चाहिँ यो ग्रामरको प्रयोग गरिन्छ। 9 नम्बरको ग्रामरमा रहेको छ भिएसटी प्लस लसु अप्ता उल्सु अप्ता। यो ग्रामर भनेको चाहिँ धातु प्लस नसक्नु, केही काम गर्ने क्षमता छैन भन्ने अवस्थामा यो ग्रामर लाग्दछ। 10 नम्बरमा रहेको छ भिएसटी प्लस दागा। भिएसटी प्लस दागा भनेको धातु प्लस दै गर्दा दाखेरि भन्ने, दै गर्दा दाखेरि भन्ने ग्रामर है त। दुईवटा काम सँगसँगै गर्दाखेरि प्रयोग गरिन्छ। 11 नम्बरको ग्रामरमा रहेको छ भिएसटी प्लस मेन्स उमेन्स। यो ग्रामरको मतलब हो धातु प्लस दै गर्दा, दुईवटा काम सँगसँगै गर्दाखेरि। हामीहरू कम्पेयर चाहिँ अर्को भिडियोमा मैले तपाईँहरूको लागि प्रत्येक एक एक ग्रामर अलग अलग पार्ट्समा छुट्याइ ल्याउने छु है त। 12 नम्बरको ग्रामरमा छ नाउन प्लस दुन्जी इदुन्जी भनेको नाम प्लस भए तापनि भन्ने है त। ल, त्यस्तै गरी अब अर्को हाम्रो 13 नम्बरको ग्रामर रहेको छ भिएसटी प्लस जिमान, नाउनसँग नामसँग छ भनेपछि जिमान इजिमान है त। जसको नेपाली अर्थ हुन्छ धातु प्लस यता पनि नाम प्लस भए तापनि। अनि 14 नम्बर ग्रामरमा रहेको छ भिएसटी प्लस लते उल्ते, नाउनसँग छ भनेपछि ते मात्र, जसको नेपालीमा अर्थ हुन्छ धातु प्लस ने बेला अथवा नामसँग छ भनेपछि मा अथवा बेलामा भन्ने हुन्छ है त। ल, त्यस्तै गरी 15 नम्बरको ग्रामर रहेको छ भिएसटी प्लस नुनदोङान भनेको चाहिँ यो भनेको समय अवधिलाई जनाउँदाखेरि धातु प्लस ने अवधि भन्ने कुरा जनाउँछ है त। त्यस्तै गरी 16 नम्बरमा रहेको छ भिएसटी प्लस मेन उमेन। भिएसटी प्लस मेन उमेन भनेको चाहिँ तपाईँको नेपालीमा अर्थ हुन्छ धातु प्लस यो भने, हो भने, छ भने भन्ने कुरा हुन्छ है त। 17 नम्बर भन्ने ग्रामर रहेको छ मेन्स भिएसटी प्लस रेमेन उरेमेन है त। रेमेन उरेमेन भन्ने ग्रामर, यसको नेपाली अर्थ हुन्छ धातु प्लस ने हो भने, ने विचार छ भने, ने यो हो भने भन्ने कुरा हुन्छ है त।
अनि 18 नम्बर ग्रामरमा रहेको छ फङ्सनल नाउन प्लस छुङ्गिदा भन्ने ग्रामर। यो ग्रामरको नेपालीमा अर्थ के हुन्छ त भन्दाखेरि फङ्सनल नाउन भनेको चाहिँ कार्यात्मक नाम भन्ने हुन्छ अथवा छुङ्गिदा भनेको चाहिँ ने कुरा भइरहेको हुनु है त। ल, त्यस्तै गरी 19 नम्बर ग्रामरमा रहेको छ नाउन प्लस छुङ्गेस। नाउन प्लस छुङ्गेसको मतलब हुन्छ नाम प्लस मध्येमा भन्ने हुन्छ है त। ल, त्यस्तै गरी 20 नम्बर ग्राम रहेको छ भिएसटी प्लस लस लगत खातायो उलगत खातायो भन्ने ग्रामर है त। 20 नम्बरमा यसको नेपालीमा अर्थ हुन्छ धातु प्लस ला जस्तो हुनु। अनि 21मा छ भिएसटी प्लस नुनखत खातायो भनेको चाहिँ धातु प्लस ई रहेको जस्तो छ। 22 नम्बर ग्रामर रहेको छ भिएसटी प्लस नुनखत खातायो भनेको चाहिँ धातु प्लस एको जस्तो छ। अनि 23 नम्बर ग्रामर रहेको छ मेन्सा प्लस इनखत खातायो भनेको चाहिँ नाम प्लस जस्तो छ। यो चारवटै ग्रामर भनेको चाहिँ एक आपसमा मिल्ने ग्रामर हो, अलिकति मात्रै फरक छ, डिफरेन्स हामी अर्को भिडियोमा लिएर आउनेछौँ है त। ल, 24 नम्बरको ग्रामरमा रहेको छ समय शब्द प्लस मादा। यसको मतलब के हो भनेपछि समय शब्द भनेको चाहिँ यो मादा भनेको चाहिँ यसको नेपालीमा मिनिङ हुन्छ समय वा समय पछि अथवा प्रत्येक। मादा भनेको के हो? प्रत्येक भन्ने कुरा हुन्छ है त। यसको डिटेलली हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। ल, अनि अर्को हाम्रो अब 25 नम्बरको ग्रामरमा रहेको छ भिएसटी प्लस आदो अदो यदो यदो। यदि नामसँग छ भने चाहिँ यसको मिनिङ हुन्छ भिएसटी प्लस इरादो, जसको नेपालीमा मिनिङ हुन्छ धातुसँग यता पनि नामसँग भए तापनि। अनि 26 नम्बरको ग्राममा रहेको छ भिएसटी प्लस दरादो। भिएसटी प्लस दरादो भनेको चाहिँ धातु प्लस ए तापनि। अनि 27 नम्बर ग्राममा रहेको छ भिएसटी प्लस नेयो। भिएसटी प्लस नेयो भनेको चाहिँ धातु प्लस रहेछ नि, हो नि, छ नि, हो नि भन्ने ग्रामर है त। त्यस्तै गरी अब 28 नम्बर ग्राममा रहेको छ भिएसटी प्लस नुन खुन्यो एडभर्ब भिएसटी प्लस खुन्यो नाउनसँग यी खुन्यो अथवा खुन्यो भन्ने हुन्छ है। जसको नेपालीमा अर्थ धेरै धेरै हेर्नु होला है, धातुसँग नुन खुन्यो आयो भनेपछि त्यसको नेपाली मिनिङ हुन्छ रहेछ नि, छ नि, हो नि हुन्छ है त। तिनटैको एउटै हो अर्थ हुने भनेको रहेछ नि, छ नि, हो नि। तर अगाडिको पार्टमा धातु छ कि विशेषण छ कि हाम्रो नाम छ कि के छ त, त्यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यति नै हो, अरू त्यस्तो केही पनि छैन। 29 नम्बर ग्राममा रहेको छ भिएसटी प्लस गिदो आधा। भिएसटी प्लस खिदो आधा गिदो आधा भनेको चाहिँ धातु प्लस ने पनि गर्नु भन्ने ग्रामर भयो है त। त्यस्तै गरी हाम्रो आज लास्टको 30 नम्बर ग्रामर रहेको छ भिएसटी प्लस ल थेनिक्का उल्थेनिक्का भनेको चाहिँ धातु प्लस ने भएकोले भन्ने ग्रामर है त। ल, आजको भिडियोमा हामीहरूले 30वटा ग्रामर पढ्यौँ। हामीले पार्ट 1 पार्ट 2 गर्दै गर्दै हजुरको लागि 70-80 भन्दा माथिका ग्रामरहरू लिएर आउने प्रयास गर्ने नै छौँ। अहिलेको लागि भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। हस्, धन्यवाद।